हेलो साथीहरू, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ नेपालको सात प्रदेश नाम र राजधानीको बारेमा ल्याएर उपस्थिति भइसकेको छु। यो चाहिँ एक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन छन्। आऊ स्टार्ट गरौँ भिडियो। प्रदेश नम्बर 1 कोशी प्रदेश। कोशी प्रदेशको नामाकरण गरिएको मिति 2079 फागुन 17 गते नामाकरण गरिएको थियो। र प्रदेशको राजधानी, कोशी प्रदेशको राजधानी चाहिँ विराटनगर मोरङमा हो। त्यस्तै राजधानी तोकिएको मिति 2076 वैशाख 23 गते हो। त्यस्तै प्रदेश नम्बर 2 मधेस प्रदेश, यसको नामाकरण गरिएको मिति 2078 माघ 3 गते हो। यसको राजधानी चाहिँ जनकपुर धनुषा हो। त्यस्तै राजधानी तोकिएको मिति चाहिँ 2078 माघ 3 गते हो। त्यस्तै प्रदेश यानि कि बागमती प्रदेश, बागमती प्रदेशको नामाकरण गरिएको मिति चाहिँ 2076 पुस 27 गते भएको हो। त्यस्तै यसको राजधानी चाहिँ हेटौडा मकवानपुर हो र राजधानी तोकिएको मिति चाहिँ 2076 पुस 27 गते नै हो। त्यस्तै 4 यानि कि गण्डकी प्रदेश, यसको नामाकरण गरिएको मिति चाहिँ 2075 असोज 12 गते हो र प्रदेशको राजधानी चाहिँ पोखरा कास्की हुन् र राजधानी तोकिएको मिति चाहिँ 2075 असाढ 18 गते हो। त्यस्तै 5 नम्बर प्रदेश यानि कि लुम्बिनी प्रदेश, यसको नामाकरण गरिएको मिति चाहिँ 2077 असोज 20 गते हो र राजधानी प्रदेशको राजधानी चाहिँ देउखुरी दाङ हो र राजधानी तोकिएको मिति चाहिँ 2077 असोज 20 गते हो। त्यस्तै प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेश, कर्णाली प्रदेशको तोकिएको मिति चाहिँ 2074 फागुन 12 गते हो र राजधानीको चाहिँ प्रदेशको राजधानी चाहिँ वीरेन्द्रनगर सुर्खेत हो र राजधानी तोकिएको मिति चाहिँ 2074 फागुन 12 गते हो। र त्यस्तै 7 नम्बर प्रदेश यानि कि सुदूरपश्चिम प्रदेश, यो 2075 असोज 12 गते नामाकरण गरिएको हो र प्रदेशको राजधानी चाहिँ गोदावरी कैलाली हो र राजधानी तोकिएको मिति चाहिँ 2075 असोज 12 गते हुन्। भिडियो हेर्नु भएकोमा धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।